नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली सत्य समाचार खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै हतियारसहित एकजना युवा रङ्गे हात पक्राउ थियो। यस्तो योजना प्रहरी नै छक्क पर्यो। मृग बचाउन खोज्दा पेट्रोल बोकेको ट्याङ्कर पल्टियो, आग लागि हुँदा पूर्ण रूपमा जलेर नष्ट। बौद्धमा मिनी ट्रकको ढालामा बसेका युवक तारमा अल्झिएर दुर्घटना, अवस्था गम्भीर। नारायणघाट बुटोल सडक पूर्वी खण्ड विस्तार अन्तिम चरणमा, अब 2 घण्टामा नारायणघाटदेखि बुटोल सीमामा आउजाउ गर्दा अब रासन कार्ड वा ब्याङ्किङ डकुमेन्ट आवश्यक। बिना दर्ता सञ्चालित व्यवसायीलाई दर्ता गर्न हल्दीबारीको निर्देशन। सल्यान बागचौरमा शिक्षक मृतक फेला। प्रतिबन्धित हुँदाहुँदै कुवेतमा कसरी पुगे झन्डै 69,000 नेपाली महिला घरेलु श्रमिक, यसबारे सब जानकारी। र रविन्द्रको शव काठमाडौँमै प्रतीक्षामा कप्तानगञ्ज। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, काठमाडौँको बौद्धमा मिनी ट्रकको ढालामा बसेका युवक तारमा अल्झिएर दुर्घटनामा परेका छन्। गोकर्णेश्वर नगरपालिका 7 स्थित शिवचोकमा ड्राइभिङ स्कुलबाट शिवचोकतर्फ आउँदै गरेको बा प्र 01 003 क 7993 नम्बरको निसान ट्रकको पछाडि ढालामा सवार 22 वर्षीय सबिन तामाङ पोलको तारमा अल्झिएर सडकमा खसेका हुन्। रामेछापको घर भई बौद्ध बस्दै आएका सबिनको अवस्था गम्भीर रहेको उपत्यका ट्राफिक प्रहरी कार्यालयका एसपी नरेश सुवेदीले जानकारी दिए। टाउकोमा चोट लागेका उनको अहिले बाँसबारी स्थित न्युरो अस्पतालमा उपचार हुँदैछ। मिनी ट्रक चालक सङ्खुवासभा घर भएर बौद्ध बस्ने 39 वर्षीय भीमराज राईलाई प्रहरी वृद्ध बौद्धले पक्राउ गरेको छ। घटनाबारे प्रहरीले अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शकबिन, सल्यानको बागचौर नगरपालिकामा एकजना शिक्षक मृतक अवस्थामा फेला परेका छन्। बागचौर 7मा रहेको सरस्वती माध्यमिक विद्यालयमा राहत शिक्षकका रूपमा कार्यरत 48 वर्षीय हरिबहादुर ओली मृतक भेटिएको जिल्ला प्रहरी कार्यालय सल्यानका प्रहरी नायक उपरीक्षक दीपक पालीले जानकारी दिए। दाङ तुलसीपुरका ओली हाल बागचौर 7 ठुला हिपमा लालबहादुर ओलीको घरमा भाडामा बस्दै आएका थिए। प्रहरीका अनुसार मङ्गलबार बेलुका खाना खाएर सुतेका ओली बुधबार बिहान 7 बजेतिर घरबेटीले उठाउन खोज्दा अचेत देखिएको भन्दै प्रहरीलाई खबर गरेका थिए। इलाका प्रहरी कार्यालय सिमखोलीबाट टोली घटनास्थलमा पुगेपछि शिक्षक ओलीको मृत्युको पुष्टि भएको उनले जानकारी गराए। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरी नायक उपरीक्षक दीपक पालीले जानकारी दिए। त्यस्तै दर्शकबिन, पूर्व पश्चिम राजमार्गमा रौतहटको गजुरा नगरपालिका 3 धनसार पुल नजिक पेट्रोल बोकेको ट्याङ्कर दुर्घटनापछि आगलागी हुँदा पूर्ण रूपमा जलेर नष्ट भएको छ। बिहिबार बिहान करिब 5:30 बजे बाराको अम्लेङगञ्जबाट सर्लाहीतर्फ जाँदै गरेको मधेस प्रदेश 03 001 ख 7811 नम्बरको पेट्रोल बोकेको ट्याङ्कर सडकमा आएको मृगलाई बचाउने क्रममा अनियन्त्रित भई सडकको दाहिनेपट्टि पल्टिएको थियो। जिल्ला प्रहरी कार्यालय रौतहटका प्रवक्ता डीएसपी बसन्त गौतमका अनुसार दुर्घटनापछि ट्याङ्करमा अचानक आगलागी भएको थियो। सूचना प्राप्त हुनसाथ इलाका प्रहरी कार्यालय चन्द्रनिहापुरबाट डिएसपी सत्यनारायण थापाको कमान्डमा 10 जना तथा जिल्ला ट्राफिक प्रहरी कार्यालय चपुरबाट इन्सपेक्टर राजेन्द्र थापा मगरको कमान्डमा 5 जना गरी 15 सदस्यीय प्रहरी टोली घटनास्थलमा पुगेको थियो। चन्द्रपुर नगरपालिका 2, बाराको निजगढ नगरपालिकाको दमकलको सहयोगमा बिहान 6:50 बजे आगो पूर्ण रूपमा नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। आगलागीबाट ट्र्याक्टर पूर्ण रूपमा क्षति भए पनि कुनै मानवीय क्षति भएको छैन। महेन्द्र राजमार्गमा सवारी आवागमन भने सामान्य अवस्थामा सञ्चालन भइरहेको प्रहरीले जनाएको छ। ट्याङ्कर चालक बारा जिल्लाको सिमरा उपमहानगरपालिका 11 निवासी 25 वर्षीय समीर गुरुङलाई ट्राफिक प्रहरी कार्यालय चपुरको नियन्त्रणमा राखी घटनाबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरीले जनाएको छ। दुर्घटनास्थल इलाका प्रहरी कार्यालय चन्द्रनिहापुरबाट करिब 13 किलोमिटर पश्चिममा पर्छ। त्यस्तै दर्शकबिन, भारत सीमा नाकाबाट आउजाउ गर्दा अब आधार कार्डलाई मात्र प्राप्त परिचय पत्रका रूपमा मान्यता दिने भएको छ। भारतमा नक्कली आधार कार्ड बनाएर बङ्गलादेशी, रोहिङ्ग्या लगायत तेर्सो मुलुकका नागरिकलाई अवैध रूपमा नेपाल प्रवेश गराउने प्रयास बढेको भन्दै रासन कार्ड वा ब्याङ्किङ सम्बन्धी कागजात समेत हेर्न सहमति नेपाल र भारत बीचको सुरक्षा बैठकमा भएको छ। साउन हप्ता गते बर्दियाको गुलरिया स्थित सशस्त्र प्रहरी बल नम्बर 31 गणमा भारतको बराइचाँद स्थित एसपीका सुरक्षा अधिकारीसँग भएको काउन्टरपार्ट बैठकमा यस्तो निष्कर्ष निकालिएको हो। बैठकमा भारतमा नक्कली आधार कार्ड बनाई तेर्सो मुलुकका नागरिकलाई सीमाबाट घुसपैठ गराउने गिरोह सक्रिय रहेकाले सीमा निगरानी कडा बनाउने विषयमा दुवै देशका सुरक्षा अधिकारीबीच सहमति भएको छ। सीमा नाकामा प्रवेश गर्ने क्रममा आधार कार्ड नक्कली हुन सक्ने आशंका लागे रासन कार्ड, ब्याङ्किङ सम्बन्धी कागजात लगायत अन्य परिचय पत्र समेत जाँच गरिने सशस्त्र प्रहरी उपरीक्षक दिनेश कुमार महतोले जानकारी दिए। बर्दियाको भारतसँग 83 किलोमिटर खुला सीमा जोडिएको छ। त्यसमध्ये करिब 80% क्षेत्र भारतको कतरियाघाट वन्यजन्तु आरक्षण र घना जङ्गलले ढाकिएको छ। सीमा नाकामा सुरक्षा व्यवस्था थप कडा पारिएको छ, महतले भने। चेक जाँच कडा बनाएर अवैध घुसपैठ रोक्ने प्रयास भइरहेको छ। सुरक्षाका दृष्टिले सबैभन्दा जोखिमपूर्ण मानिएको बर्दियाको गणेशपुर र भारतको लौकाही नाकामा विशेष निगरानी राखिएको उनले बताएका छन्। 10 गजामा सशस्त्र प्रहरी बल, नेपाल प्रहरी र भारतीय एसपीको नियमित संयुक्त गस्ती गर्दै आएका छन्। साथै सीमा नाकाबाट आउजाउ गर्ने व्यक्तिको अभिलेख पनि राख्ने गरिएको छ। त्यस्तै दर्शकबिन, देवागञ्ज 3 कप्तानगञ्जमा अहिले बन्द बजारभन्दा ठूलो मौनता छ। सडकबीच ढालिएका रुखहरू, आधा जलेका दाउरा, पालमुनि चुपचाप बसेका मानिस र गाउँभरि फैलिएको प्रतीक्षाले त्यहाँको समय नै रोकिएको जस्तो छ। गोली चलेको 11 दिन बितिसक्दा पनि गाउँलेको मनमा एउटै प्रश्न घुमिरहेको छ, अब के हुन्छ? युवाहरूबीचको विवाद गोलीकाण्डमा परिणत भएको 11 दिन पुगेको छ, तर घाउ समयमै पुरिने सङ्केत देखिएको छैन। बरु उपचाररत 21 वर्षीय रविन्द्र कुमार मेहताको मङ्गलबार काठमाडौँस्थित शिक्षण अस्पतालमा मृत्यु भएपछि गाउँ फेरि शोक र आक्रोशको नयाँ लहरमा डुबेको छ। अब यो घटनामा ज्यान गुमाउनेहरूको सङ्ख्या 3 जना पुगेको छ भने 7 जना अझै अस्पतालमा उपचाररत रहेका छन्। रविन्द्रको मृत्युको खबर गाउँ आइपुगेपछि केही दिन यता सामान्य भन्न खोजेको वातावरण फेरि भारी बनेको स्थानीय फूलकुमारी मेहताले बताइन्। देवगञ्जका टोली चौतारी, पसल र घर आँगनमा अहिले विकास, खेती वा रोजगारीका कुरा होइन, न्याय र भविष्यको अनिश्चितता बारे मात्रै चर्चा सुनिन्छ। काठमाडौँमा भने रविन्द्रको शव अझै शिक्षण अस्पतालमै छ। परिवारले शव बुझ्न मानेका छैनन्। निष्पक्ष छानबिन, दोषीमाथि कारबाही र सरकारले गरेका प्रतिबद्धता कार्यान्वयनको स्पष्ट सुनिश्चितता नभएसम्म शव नउठाउने उनीहरूको अडान रहेको छ। गाउँमा सबैको नजर काठमाडौँमा रहेको रविन्द्रका छिमेकी बुलाकी मेहताले बताइन्। वार्ता कहिले टुङ्गिन्छ, शव कहिले आउँछ र त्यसपछि के हुन्छ भन्ने प्रतीक्षा गाउँभरि फैलिएको उनको भनाइ छ। बुधबार घटनास्थल पुग्दा आन्दोलन अझै जारी थियो। त्यस्तै दर्शकबिन, सिराहा स्थित घरमा लुकाई छिपाई राखेको अवस्थामा कटुवा पेस्तोल फेला परेपछि एक युवा काठमाडौँबाट पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय सिराहाका अनुसार बुधबार राति विशेष सूचनाको आधारमा जिल्लाको सखुवानकट्टी गाउँपालिका 5 महेशवारीका 18 वर्षीय मोहम्मद अफरोज राइनको घरमा खानतलासी गर्दा उक्त कटुवा पेस्तोल फेला परेको हो। पेस्तोल फेला परेसँगै राइनलाई काठमाडौँ तिनकुनेमा रहेको ट्वेन्टी स्थित बोयर होस्टलबाट पक्राउ गरी थप अनुसन्धानका सिराहातर्फ ल्याइएको प्रहरी प्रवक्ता रमेश बहादुर पालले जानकारी दिए। प्रहरीले विशेष सूचना पाएसँगै खानतलासीका लागि इलाका प्रहरी कार्यालयबाट प्रहरी निरीक्षकको कमान्डमा टोली पठाएको छ। बाँकी अपडेट अर्को भिडियोमा।